साथीहरू, तपाईहरु सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। र लगातार नेपाली सेयर बजारहरूमा धमाधम आइपिओको वर्षा भइरहेको छ। यसै वर्ष मात्रै 7वटा भन्दा धेरै कम्पनीको हामीले आइपिओ भरिसक्यौँ। अब फेरि अर्को आइपिओ आउन गइरहेको छ र 27 करोड भन्दा बढी रुपैयाँ बराबरको चाहिँ आइपिओ निष्कासन हुन गइरहेको छ। र कुन कम्पनीको आइपिओ आउने हो, के हो, कसो हो, सब कम्पनीको सम्पूर्ण डिटेल्स हेर्नको लागि हाम्रो भिडियोलाई सबैभन्दा फर्स्टमा च्यानलमा पहिलोचोटि भिजिट गर्नुहुँदैछ भने कृपया सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनलाई प्रेस गरेर एउटा लाइक दिनुहोला। अब हाम्रो भिडियो सुरु हुन गइरहेको छ र सानिमा जेनरल इन्सुरेन्सले चाहिँ असोज 21 गतेदेखि सर्वसाधारणको लागि आइपिओ निष्कासन तथा बिक्री खुला गर्ने भएको छ र यो हाम्रो लागि एकदमै खुसीको कुरा हो। अब हामीले सेयर भर्न पाउने भएका छौँ र कम्पनीले 100 रुपैयाँ अङ्कितका दरले चाहिँ 30 करोड रुपैयाँ बराबरको 30 लाख किता आइपिओ निष्कासन गर्न लागेको हो र कम्पनीले निष्कासन गर्न लागेको कुल सेयरमध्ये 1,20,000 किता कम्पनीका कर्मचारी र 1,50,000 किता चाहिँ म्युचुअल फन्डहरूको लागि छुट्याइएको छ र सर्वसाधारणले चाहिँ बाँकी 27,30,000 किता सेयरका लागि आवेदन दिन सक्नेछन् र कम्पनीको आइपिओमा असोज 25 गतेसम्म आवेदन दिन सकिनेछ र लगानीकर्ताले न्यूनतम 10 कितादेखि अधिकतम 1000 कितासम्मका लागि आवेदन दिन सक्नेछन्। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा चाहिँ एनआइसी एसिया क्यापिटल लिमिटेड रहेको छ र इच्छुक लगानीकर्ताहरूले आश्वास सेवा प्राप्त बैंक तथा वित्तीय संस्थाहरूका साथै मेरो सेयर मार्फत आवेदन दिन सक्नेछन्। र हाल कम्पनीको चुक्ता पुँजीको कुरा गर्दाखेरि 70 करोड रुपैयाँ रहेको छ र आइपिओ निष्कासन पश्चात यस कम्पनीको चुक्ता पुँजी चाहिँ 1 अर्ब रुपैयाँ पुग्नेछ र हामीले हिसाब गर्दाखेरि सर्वसाधारणले जम्मा जम्मी 27,30,000 किताका लागि आवेदन दिन सक्नेछन्। र भर्खरै तपाईहरुले भरेको जेनरल इन्सुरेन्स अनुसार हेर्ने हो भने 8 लाखभन्दा धेरैले आइपिओमा अप्लाई गरिरहनु भएको छ। यो एकदमै क्रेज रहेको छ नेपालमा। अस्ति योभन्दा अगाडिसम्मको कुरा गर्दा अजोड इन्सुरेन्समा हामीले 5 लाखले भरेर रेकर्ड राखिएको थियो, अब एकैचोटि 8 लाखले भर्नु भएको छ। त्यस कारणले आइपिओमा एकदमै अत्याधिक राम्रो क्रेज रहेको छ र अब 10 लाख 12 लाख हुँदै अब सङ्ख्या बढ्दै जान्छ। जति सङ्ख्या बढ्दै जान्छ उति पर्ने चान्स कम हुन्छ र इन्सुरेन्समा लगानी गर्दाखेरि इन्सुरेन्सका कम्पनीहरूको 700-800 हजारमा कारोबार भएको छ दोस्रो बजारमा। त्यस कारणले इन्सुरेन्समा लगानी गर्दाखेरि र राम्रो हुने देखिन्छ। र सानिमा जनरल इन्सुरेन्सको कुरा गर्दाखेरि यसले चाहिँ motor insurance, property house insurance, marine insurance, cattle crops insurance, travel insurance, accidental and medical insurance, engineering insurance र अन्य छुटेका कुराहरू जस्ता यस्ता सम्पूर्ण इन्सुरेन्सहरूको यस्तो देहाय बमोजिमको कुराहरूमा चाहिँ यसको मुख्य ब्रान्ड रहेको छ भनेको यस्ता कुराहरूको यसले इन्सुरेन्स गर्नेछ। र यो कम्पनी भनेको नन लाइफ इन्सुरेन्स हो है, यसको लाइफ इन्सुरेन्स होइन, नन लाइफ इन्सुरेन्स हो। र मैले अघि जति भने मोटर, घर, गाडीदेखि लिएर ट्राभल, एक्सिडेन्टल, इन्जिनियरिङ यस्ता इन्सुरेन्सहरू गर्छ। यसले चाहिँ निर्जीवन बिमाको क्षेत्रमा काम गर्दै आएको हो। यस कम्पनी चाहिँ भर्खरै मात्रामा स्थापना भएको हो, 2018 साल भनेको भर्खरै मात्रामा स्थापना भएको हो। र अब आगामी दिनहरूमा यसको भिजनहरू हेर्दाखेरि राम्रो रहेको छ। र अब सानिमा जनरल इन्सुरेन्सको अलिकति ब्याकग्राउन्डको कुरा गर्दाखेरि सानिमा जनरल इन्सुरेन्सले चाहिँ गत आर्थिक वर्षको चौथो त्रैमासिकसम्म आइपुग्दाखेरि यसको खुद नाफा बढाएको छ र यस अवधिमा खुद नाफा चाहिँ 53.40% ले बढेर 5,36,29,000 रुपैयाँ पुगेको देखिन्छ। र अघिल्लो वर्ष यसले चाहिँ 3,62,62,000 रुपैयाँ चाहिँ खुद नाफा कमाएको थियो। असार मसान्तसम्म आइपुग्दा कम्पनीको खुद बिमा शुल्क पनि 81.34%ले बढेर 13,55,41,000 रुपैयाँ पुगेको छ। यो राम्रो पक्ष रहेको छ। र अघिल्लो वर्ष यसले चाहिँ 7,47,41,000 रुपैयाँ मात्रै खुद बिमा शुल्क आर्जन गरेको थियो र अघिल्लो वर्ष 2,96,33,000 रुपैयाँ रहेको बिमा कोषको आकार पनि बढेर अहिले 5,73,00,000 रुपियाँ पुगेको छ। यो पनि राम्रो पक्ष हो। र सानिमा जनरलले चाहिँ 30 करोड रुपियाँको आइपिओ जारी गरेर नै अब खुसीको कुरो हामीले थाहा पाइहाल्यो। र अब लगत्तै 21 गतेदेखिको यो खुल्दैछ र 21 गतेदेखिको 25 गतेभित्रमा हामीले अप्लाई गर्नुपर्ने हुन्छ र यो 25 गतेभित्रमा चाहिँ यसको लगभग तपाईहरुले फुलफिल भइसक्छ। त्यस कारणले यसमा कति किता अप्लाई गर्नुहोला भने 1000 रुपियाँको 10 किताभन्दा धेरै यसमा अप्लाई नगर्नुहोला। र यो 100 रुपियाँको दरले निष्कासन भएको छ र आइपिओ जारी गरेपछि यसको चुक्ता पुँजीको कुरा गर्दाखेरि 1 अर्ब रुपियाँ पुग्ने गरेको छ। र हाल यसको जगेडा कोषमा चाहिँ 4,98,83,000 रुपियाँ रहेको छ। र आगामी दिनहरूमा भविष्यमा निर्जीवन बिमाको भ्यालु रहेकोले निर्जीवन बिमामा लगानी गर्नु र अत्यन्तै राम्रो देखिन्छ, फाइदा हुन्छ। र यस कम्पनीको चाहिँ कारोबार हुने मुख्य स्थानको कुरा गर्दाखेरि धेरैवटा क्षेत्रमा रहेको छ र 19वटा क्षेत्रमा यसको कारोबारको क्षेत्र यसरी तोकिएको छ। 19वटा क्षेत्रमा चाहिँ यसले आफ्नो कारोबार सञ्चालन गर्ने देखिन्छ। र यस कम्पनीको प्रधान कार्यालय भनेको कमलादी काठमाडौँमा रहेको छ र सुनधारा शाखा जस्ता यस्ता देशभरि गएर यसको 19वटा शाखाहरू रहेका छन्। र अब आगामी दिनहरूमा यसले थप शाखाहरू विस्तार गर्दै जानेछ। र यसमा संस्थापक सेयर धनीहरूको 70% र सर्वसाधारणमा 30% गरेर 7:3 को रेसियोमा आउन गइरहेको छ र 7 जना यसमा सञ्चालक समितिहरू रहेको छ। र यो राम्रो कुरा हो, 7:3 आएको कम्पनीमा लगानी गर्नुपर्छ भनेर मैले भनिरहेको छु। र सञ्चालक तथा आधारभूत सेयर धनीहरूको कुरा गर्दाखेरि यसमा चाहिँ 18 जना हुनुहुन्छ र यी 18 जना भनेको हाम्रो आधारभूत सेयर धनीहरू हुनुहुन्छ। र सञ्चालकहरूको कुरा गर्दाखेरि 5 जना हुनुहुन्छ, खेमराज लामिछाने, हेमन्त कुमार दवाडी र उहाँहरूको आफ्नो उमेर, शैक्षिक योग्यता, कति किता सेयर छ हैन, कार्य अनुभव, कुन कुन क्षेत्रमा काम गर्नुभएको हुन्छ, यसरी डिटेलमा दिएको हुन्छ। खेमराज लामिछाने सानिमा माया हाइड्रो पावरमा काम गर्नुभएको रहेछ र यस्ता उहाँहरूको योग्यता र यी कुराहरूलाई मध्यनजर गरेर हामीले लगानी गर्नुपर्ने हुन्छ। जति धेरै उहाँहरूसँग एक्सपिरियन्स हुन्छ त्यस्ता कम्पनीहरूमा लगानी गर्न सकेमा राम्रो हुन्छ र अबको दिनमा निर्जीवन बिमा कम्पनीहरूको राम्रो हुन्छ। र धितोपत्र अनुसार चाहिँ यो जारी गर्नुको, आइपिओ निष्कासन गर्नुको मुख्य उद्देश्य हामीले हेर्ने भनेको यही हो, किनकि आइपिओ त भर्छौँ तर हामीले भरेको किनेको आइपिओ चाहिँ के प्रयोजनको लागि आएको आइपिओ धितोपत्र जारी गर्नुको मुख्य उद्देश्य हामीले हेर्न सकेको खण्डमा हामीलाई राम्रो हुन्छ। र धितोपत्र जारी गर्नुको उद्देश्य चाहिँ कम्पनीको जारी पुँजी रु 1 अर्ब मध्येमा प्रबन्ध पत्र भनेको प्रस्पेक्टसमा व्यवस्था भए अनुरूप जारी पुँजीको 30% सेयर सर्वसाधारणमा बिक्नु पर्नुपर्ने भएको कारणले जारी पुँजीको 30% अर्थात् चाहिँ 30 लाख किता अर्थात् 30 करोड रुपैयाँ मात्र रकम बराबरको प्रति सेयर 100 रुपियाँका दरले निष्कासन भएको हो। र कम्पनीको प्रबन्धपत्र तथा नियमावलीमा उल्लेख भएको उद्देश्य अनुरूप गर्नुपर्ने कार्यको लागि आवश्यक पुँजी सङ्कलन गर्नका लागि निष्कासन भएको हो भनेको यसले पुँजी सङ्कलन गर्नका लागि अब आफ्नो कार्यक्षेत्र दायरा विस्तार गर्दैछ। र कम्पनीले आफ्नो सेवा विस्तार गर्ने क्रममा बिमा व्यवसायको जोखिम धारणा क्षमता बढाउन तथा वित्तीय एवं आर्थिक गतिविधिहरूलाई विस्तार गर्न आवश्यक पुँजी को व्यवस्था गर्नका लागि यसले आइपिओ निष्कासन गरेको छ। यो राम्रो हो, लोन तिर्नका लागि होइन है। हामीले कतिपय अफिसहरूको, कतिपय संस्थाहरूको चाहिँ लोन तिर्नको लागि आइपिओ निष्कासन गरेको हुन्छ, त्यस्ता कम्पनीहरूमा लगानी गर्नु भएन र आफ्नो कार्यक्षेत्र सेवा विस्तार गर्न लागि परेका कम्पनीहरूमा चाहिँ हामीले लगानी गर्न सकेमा राम्रो हुन्छ। र अब यसको अन्य हिसाब किताब आय व्ययको कुरा गर्दाखेरि क्रमशः 73, 74, 75, 76 यसरी पछिल्लो 4 वर्षको यहाँ उल्लेख गरेको छ र यी आधारमा नै हामीले लगानी गर्नुपर्ने हुन्छ। क्रमशः यसले आफ्नो यसको जति पनि बिमा कोषहरू छन्, जति यसको अन्य कोषहरू छ, यस्ता कोषहरूमा रकम अन्तर बिस्तारै क्रमिक रूपमा बढ्दै गएको हुनुपर्छ र बिमाहरूको यसको दायित्व हुन्छ, त्यो दायित्वहरू हेर्नुपर्छ, कतिको दायित्व पुरा हुँदै गएको छ, दायित्व घटबढ के भएको छ, ती सम्पूर्ण कुराहरूलाई ख्याल गर्नुपर्ने हुन्छ। बिमा शुल्क भुक्तानी दाबी कतिको बढिरहेछ, जगेडा कोषमा कति छ, चुक्ता पुँजी कसरी बढाउँदै लगिरहेछ, यो कुराहरू हेर्नुपर्छ। र जगेडा कोषहरूमा जति धेरै रकम राख्न सकेको कम्पनी छ त्यो एकदमै राम्रो हुन्छ। र यसको जम्माजम्मी प्रति सेयर नेटवर्थ भनेको अहिलेको कन्टेक्स्टमा हेर्ने हो भने हाम्रो अपरिपक्व छ र पनि हामीले 103 रुपियाँ 73 पैसा रहेको छ। र अब यो निष्कासित हुँदाखेरि यसको 3 गुणा भएर निस्किने हो र प्रति सेयर चुक्ता पुँजी भनेको अहिले 100 रुपियाँ नै रहेको छ र नेटवर्थ औसतमा भन्दाखेरि अहिले 0.71 रहेको छ र विगतमा 3 वर्षको नेटवर्थ भ्यालु हेर्ने हो भने 2.99 रहेको छ र निष्कासन पूर्वको इपिएस अर्निङ पर सेयर भनेको न्यून प्रतिफलमा रहेको छ, त्यो हो 2 रुपियाँ 90, 2.90% रहेछ। यो अलिकति थोरै रहेको छ। र कुल आर्जित बिमा शुल्क वृद्धि दर भनेको 98 42, सबैभन्दा फर्स्टमा 77 78मा 98 पुर्याउने यसको चाहिँ टार्गेट रहेछ र प्रक्षेपित हो यो 77 78 र 79 80को। र यसरी यस्ता बिमा शुल्कहरू चाहिँ क्रमशः यसले के गरिरहेछ भन्दाखेरि घटाउँदै लगिरहेछ। लगानीमा वृद्धि दर हेर्ने हो भने यसको बढ्दै जानुपर्ने हुन्छ। खुद कर्जा, खराब कर्जाहरूको अवस्थाहरू, सम्पूर्ण आयकर व्ययकर, विगतमा यसको आय व्ययको विवरण लेखा समितिबाट भएको छ छैन, ती सम्पूर्ण सूचकहरू हेरेर लगानी गर्नुपर्ने हुन्छ। र प्रति सेयर आम्दानी भनेको हामीले राखेको 100 रुपियाँको यसमा हालेकोमा चाहिँ कति हुन्छ के हुन्छ भन्दाखेरि प्रति सेयर आम्दानी 74 75को कुरा गर्दाखेरि 5 रुपियाँ 59 पैसा रहेको छ। 75 76मा 0.74। यो आइपिओ जारी भए पश्चात यो घटिरहेछ, यो चाहिँ अलिकति यसको खराब पक्ष देखिन्छ र क्रमशः अहिले कोभिडको कारणले गर्दा हुनसक्छ। र 79 80मा कुरा गर्दाखेरि 15 रुपियाँ 82 पैसा चाहिँ यसको पुर्याउने लक्ष्य रहेको छ। र प्रति सेयर नेटवर्थको कुरा गर्दाखेरि अहिले 103 रुपियाँ रहेको छ र यो पनि क्रमशः बढ्दै 79 80मा चाहिँ 132 रुपियाँ 67 पैसा पुग्ने व्यवस्था रहेको छ। र साधारण सेयर बिक्री हामीले कहिलेदेखि भर्न पाउँछौँ भन्दाखेरि 2077 साल 6 महिना 21 गते वर्ष असोज 21 गते बिहान 10 बजे ब्याङ्किङ आवरमा हामीले भर्न पाउँछन्। र निष्कासन बन्द हुने छिटोमा भनेको 25 गते हो। यो जति किता खुलाएको हुन्छ त्यो किता खुलाएकोमा चाहिँ अप्लाई पुग्न साथ यो बन्द हुन्छ र यसमा पनि अत्याधिक रेट झन्डै 9 लाखको आवेदन हुनेछ। हामीले त्यही अपेक्षा गरौँ, 9 लाखको यसमा आवेदन पर्नेछ र 77 साल 6 महिना 25 गते चाहिँ यो ब्याङ्किङ समय पश्चात चाहिँ बन्द हुन्छ। यो ढिलोको कुरै नगरौँ र यो छिटोमै बन्द हुन्छ हाम्रो। र योभन्दा अगाडिदेखि नै आइपिओमा अत्याधिक क्रेज रहेकोले चाहिँ आइपिओ नछुटाउनु होला, सम्पूर्ण कम्पनीको आइपिओ भर्नुहोला र आइपिओ भर्नुभन्दा अगाडि यस्ता महत्त्वपूर्ण सूचकहरू, इन्डिकेटर्सहरू आफूले गर्नुहोला। क्रमशः यसको ऋण, दायित्व, भार सबै कुराहरूलाई हिसाब, नाफा नोक्सानको जगेडा कोषमा कति रहेछ, यस्ता सम्पूर्ण कुराहरू हेर्नुपर्छ। र महाविपत्ति कोषमा बढाउँदै लगेको हामी यहाँ देख्न सक्छौँ। महाविपत्ति जगेडा कोष कम्पनीलाई भोलि अप्ठ्यारो परिस्थिति आइलाग्यो भने त्यसको लागि यस्ता कोषहरूमा बढाउँदै लगेको हुनुपर्छ। र योभन्दा अगाडि चाहिँ यसले बोनस सेयरहरू दिएको छ छैन, के छ कसो छ, अनि सञ्चालक समितिहरू, सञ्चालक समितिमा भएकोहरू सम्पूर्ण कुराहरूलाई मध्यनजर गरेर लगानी गर्न सक्नुभएको खण्डमा अवश्य नै सेयरबाट राम्रो प्रतिफल हुनेछ। हाम्रो यो जानकारीमूलक भिडियो तपाईहरूलाई कस्तो लाग्यो, यस्तै सूचकहरू तपाईहरूले पनि हेरेर ख्याल गरेर लगानी गर्नुभएको खण्डमा पक्कै पनि आइपिओबाट राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ। हवस् त, धन्यवाद।